Hello everyone and welcome to JavaScript final beginner project. Okay, so आज हामी बनाउने छौँ काउन्टर गेम। बटन क्लिक गर्दा color change, pure JavaScript plus DOM plus events. Okay, if you understand this project, you really understand JavaScript basics. Okay, so let's go. First of all, let me share my screen with you. ल, हामी यहाँ कोड आफ्नो यहाँ साइडमा कन्टेन्ट, ओके रेडी भयो हाम्रो। ल, सो आज हामी चाहिँ जाभास्क्रिप्टको मिनी प्रोजेक्ट बनाउन गइरहेको छौँ। त्यसको नाम चाहिँ हामीले counter and colour changer हुन्छ है त। सो हामीले प्रोजेक्ट गर्न सुरुमा काउन्टर गेम बनाउँछौँ है। सो काउन्टर भन्ने के हो भन्दाखेरि what is counter? So button click गर्दा नम्बर बढ्ने र घट्ने गेम हो है काउन्टर भन्दाखेरि भनिरहेको छ। ओके, सो हामीसँग यहाँ कोड छ, हामी कोड गर्दै गर्दै हामी सिक्ने। ओके, सो सबैभन्दा पहिला हामीले त्यसको लागि एउटा नयाँ फोल्डर बनाउनु पर्यो। सो ओपन फोल्डर गर्छु अनि म लोकल डिस्कमा गएर एउटा नयाँ फोल्डर क्रिएट गर्छु जसको नाम मैले जेएस मिनी प्रोजेक्ट भनेर राख्छु है त। जेएस मिनी प्रोजेक्ट, यसको पनि मैले यहाँ के गरेँ भन्दाखेरि जेएस भनेर राख्छु है त। ल, जेएस मिनी प्रोजेक्ट भन्ने सेलेक्ट गरेँ, सेलेक्ट फोल्डर, हाम्रो फोल्डर सेलेक्ट भयो। अब हामीले चाहिने भनेको तिनवटा कुरा हो है त। सो एउटा फाइल हाम्रोमा भयो इन्डेक्स, सो यहाँ 9 index.html भनेर। अर्कोमा हामीलाई के चाहियो भन्दाखेरि स्टाइल, यो एउटा सिएसएस को लागि, सो style.css। अर्कोमा हामीलाई चाहियो भनेको जाभास्क्रिप्ट, सो यसको नाम मैले script.js भनेर राखेँ। ल, मैले तिनवटा फाइल पनि क्रिएट गरेँ होइन र। सो म यसलाई काटिदिन्छु, ल, index, style, script. Okay, so अहिले हामी चाहिँ इन्डेक्सको कोड गर्छौँ है। सो सबभन्दा अगाडि बोइलर प्लेट एक्सक्लेमेटरी दिएर, सो डकुमेन्टको नाम मैले राख्छु जाभास्क्रिप्ट मिनी प्रोजेक्ट भनेर राख्छु है त। मैले जाभास्क्रिप्ट मिनी प्रोजेक्ट भनेर राख्यो है त। बडी, अब बडीभित्र हामीले के के बनाउनु पर्यो त, एउटा इन्क्रिमेन्ट, डिक्रिमेन्ट अनि रिसेटको बटन छ। त्यसमा हेडिङ 1 हाल्ने h1 भनेर है त। अनि त्यसमा के लेख्ने भन्दा काउन्टर गेम भनेर लेख्छु। सो काउन्टर गेम बनाउन गइरहेको छु, सो काउन्टर गेम भनेर बनाएँ होइन। अब चाहिँ हामीले के भन्नु भयो, h2, एउटा h2 दिनु पऱ्यो, एउटा आइडी दिनु पऱ्यो। आइडीको नाम चाहिँ हामीसँग काउन्ट भनेर हुन्छ। यसले के गर्छ भन्दा काउन्ट स्टोर गर्छ के, हाम्रो जति पनि डेटा हुन्छ नि त्यसलाई स्टोर गर्ने काम गर्छ। सो त्यसपछि हामीले एउटा बटन बनाउँछौँ। अब बटनमा तिनवटा आइडी क्रिएट गर्छौँ। एउटा आइडीको नाम हामीले एड राख्छौँ, जसले गर्दा जुनमा हाम्रो एड हुन्छ। ओके सर, अर्कोमा हाम्रो के हुन्छ भन्दाखेरि बटनमा हाम्रो आइडीमा सबट्र्याक्ट भन्ने हुन्छ। सो हामी सब भन्छौँ त्यो आइडीलाई। सो यसमा चाहिँ माइनस भयो होइन। अनि अझै एउटा बटन बन्छ जुनको हाम्रो आइडीको नाम चाहिँ रिसेट भनेर हुन्छ है त, आइडी रिसेट। सो यसले के गर्छ भन्दाखेरि रिसेट गर्ने काम गर्छ है त। सो मैले यसलाई रिसेट भनेर राखिदिन्छु, रिसेट भनेर है त। ओके ल, सो यसमा एड अनि यसमा सबट्र्याक्ट भनेर लेखिदिन्छु, सबट्र्याक्ट, एड सबट्र्याक्ट रिसेट भनेर बन्यो। एकचोटि राइट क्लिक गर्छु, open with live server, add subtract reset. Okay ल ठिक छ। त्यसो यसलाई म क्लोज गरिदिन्छु अहिलेको लागि। क्लोजै हुँदैन त, के भएको भयो। अनि यसलाई अलि म ठुलो बनाइदिन्छु हजुरलाई हेर्न सजिलो होस् भनेर है त। ल यतिको ठुलो ठिक छ, म पनि यता साइडमा। ल यति बनाइसकेपछि अब मैले स्क्रिप्टलाई क्लोज गरिदिन्छु। ल स्क्रिप्ट सोर्सलाई क्लोज गर्ने, so script tag script.js। Okay, so हामीले यहाँ चाहिँ एउटा कुरा छुट्यायौँ के भन्दाखेरि स्टाइल लिङ्क गर्नु परेन स्टाइललाई। So link CSS style.css यसले ऱ्यान्ड आफैले गरिदियो। अब style.css मा जाने। ओके, सो हामीले के के गर्यौँ भन्दाखेरि बटन क्रिएट गऱ्यौँ अहिलेसम्म, एउटा काउन्टर फिट हाल्यौँ, काउन्ट भनेर है त, काउन्ट जसले स्टोर गर्छ। सो अब हामीले स्टाइल गर्छौँ। सो बडी गऱ्यौँ, बडीलाई टार्गेट गर्छौँ सुरुमा। बडीभित्र जति पनि हुन्छ त्यसलाई तिनीहरूलाई मलाई के गर्छ सेन्टरमा लिएर आउँछ है त। सो सेन्टरमा लिएर आउँछु। त्यसपछि चाहिँ मैले यसलाई स्नुज गरिदिन्छु एकै मिनट है, 44 मिनट। ल टेक्स्ट एलाइन गरेँ। अब फन्ट फ्यामिली, सो मलाई फन्ट फ्यामिली मैले कुन राख्छु भन्दाखेरि यो राखिदिन्छु है त। सो फन्ट फ्यामिली पनि भयो हाम्रो। त्यसो ब्याकग्राउन्ड, मलाई ब्याकग्राउन्ड एउटा चाहियो। सो मैले hashtag F2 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 F2, कुन कलर हो, वाइट। ल व्हाइट कलर युज गरेँ होइन। अब मलाई बटनको लागि पनि त चाहियो। सो बटनको लागि कोड लेख्छु म। सो बटनलाई मैले प्याडिङ दिएँ, प्याडिङ चाहिँ 10 पिक्सेल, 10 पिक्सेल अनि 20 पिक्सेल है त, टप टु बटन अनि लेफ्ट टु राइटको। ओके, सो मार्जिन हाम्रो अब मार्जिन कति हाल्ने भन्दा 10 पिक्सल हाल्छु म।
ल यो पनि भयो। त्यसपछि फन्ट साइज, हामीसँग फन्ट साइज छ, फन्ट साइज भनेको मैले 18 पिक्सल हाल्छु। ओके, ड्यास ग्रेड। अनि त्यसपछि कर्सर चाहिँ मैले पोइन्टर राखिदिन्छु। सो पोइन्टर, अब हेरौँ है एकचोटि हाम्रो कोड। ल मैले स्टाइल डट सिएसएसलाई पनि एन्ड गरेँ। ल अब जाभास्क्रिप्ट मिनी प्रोजेक्ट जाने, हाम्रो एड पनि भयो, सब्ट्र्याक्ट पनि भयो, रिसेट पनि भयो होइन। सो अब हामी चाहिँ अब स्क्रिप्ट डट जिएसमा जान्छौँ। ल सो स्क्रिप्ट डट जिएसमा जाने, अब हामीसँग केही कुराहरू छ है त। सो हामीले गरौँ सबभन्दा पहिला let count is equals to 0। So हाम्रो कहाँदेखि स्टार्ट हुन्छ भन्दाखेरि काउन्टदेखि। सो हामीले एकदमै मजाले ध्यान दिनु पऱ्यो है त। हामीले के काउन्ट चाहिँ आइडी ट्याग, ल काउन्ट ठिक छ। हामीले कति बेलादेखि स्टार्ट गर्ने भन्दाखेरि 0देखि स्टार्ट गर्ने है त। सो let, त्यसपछि हाम्रो के गर्नु पऱ्यो काउन्ट है त, टेक्स्ट, एउटा काउन्ट टेक्स्ट भनेर मैले बनाएँ। ओके, सो हामीले के कसरी टार्गेट गर्ने भन्दाखेरि इलिमेन्टले है त, इलिमेन्ट भन्छु सरी, आइडीले टार्गेट गर्ने। So get element by ID. Okay, त्यसपछि हामीसँग के थियो भन्दाखेरि काउन्ट भन्ने थियो। ओके सर, ओके काउन्ट भन्ने छ हामीसँग। त्यस्तै गरी हामीले अब डिफ्रेन्ट डिफ्रेन्ट चिज गर्नु। सो यसलाई नै मैले कन्ट्रोल बी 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 चारवटा चाहिएछ काउन्ट, यसको साटो मैले एड बिटिएन भनिरहेको छु। ल बिटिएन है त, यसको ठाउँमा मैले के गर्छु भन्दाखेरि ल सरी कन्ट्रोल why, ल यसको साटो मैले चाहिँ राख्छु एसयुबी बिटिएन भनेर है त। हेर्नु है, मजाले ध्यान दिएर हेर्नु है त। ल त्यसपछि चाहिँ मैले सब बिटिएन पनि भयो हाम्रो। अब रिसेटको लागि रिसेट बिटिएन भनेर भयो। ओके, सो अब यसमा पनि चेन्ज गर्नु पऱ्यो नि त। मैले एउटा आइडी ट्याग एड भनेको थिएँ, एउटा सब भनेको थिएँ होइन र, सब, अनि एउटा चाहिँ मैले रिसेट भनेको थिएँ। सो रिसेट आरइएससिटी आरइएसइटी। ल हेर्नु है, एकचोटि चेक गरिहालौँ, क्रिस क्रस चेक गरौँ। एड छ, सब छ, रिसेट छ, अनि काउन्ट भन्ने हाम्रो आइडी छँदैछ। ल अरू सब ठिक छ। ल है त, अब एउटा हामी बटन लिसनर के भन्छ सरी इभेन्ट लिसनर बनाउँछौँ, एड बिटिएनलाई गरेर है त, एड इभेन्ट, त्यसपछि एड इभेन्ट लिसनर। ओके, त्यसपछि के हुनु पऱ्यो भन्दाखेरि क्लिक गर्नु, क्लिक हुँदै बित्तिकै के हुनु पऱ्यो, त्यसपछि रन हुन्छ, फङ्सन दिएँ होइन, फङ्सनभित्र मैले कोड दिन्छु। अब ल के दिने भन्दाखेरि इन्क्रिमेन्ट हुनु पऱ्यो होइन र, क्लिक गर्ने बित्तिकै हाम्रो डिस्प्ले आउनु पऱ्यो, increment +1 +1 +1 +1 गरेर इन्क्रिमेन्ट हुनु पऱ्यो होइन। त्यसपछि काउन्ट कति के गर्नु पऱ्यो, काउन्ट टेक्स्ट युज गर्छ। सो काउन्ट टेक्स्ट भनेको के हो भन्दाखेरि हेरौँ है। So let count text HTML element null छ अहिले, हामीले यसलाई के दिनु पऱ्यो, इनर हाम्रो भित्रको जुन हाम्रो यो काउन्ट देख्नु भएको छ यो नम्बर, सो यसलाई के गर्छ भन्दाखेरि बढाउँछ क्या, काउन्ट गरेर बढाउँछ क्या। सो काउन्ट लेख्छु मैले। ओके, यो पनि भयो हाम्रो, यसमा सेमी कलन लास्टमा। ल यो पनि हाम्रो कोड भयो। सो अब यस्तै गरी हामीले यो इन्क्रिमेन्टको लागि है त, अनि अब डिक्रिमेन्टको लागि पनि चाहियो। सो कपी गरेँ, म पेस्ट गर्छु। एड बिटिएनको ठाउँमा के लेख्छु भन्दाखेरि सब बिटिएन लेख्छु। सो हामीलाई त सब बिटिएन पनि चाहियो, हामी तिनवटा चाहियो। सो सब बिटिएन मैले टार्गेट दिएँ होइन, अनि क्लिक फङ्सन, यो काउन्ट माइनस माइनसबाट काउन्ट माइनस ए प्लस प्लसबाट काउन्ट माइनस माइनस। ओके, अरू चाहिँ हाम्रो सेम हुन जान्छ, अरू हाम्रो हुँदैन। अब रिसेटको लागि बनाउनु पऱ्यो है त। सो रिसेटको लागि पनि बनाउने हामी, सो पेस्ट गरिदिने, अनि यहाँ ठाउँमा के लेख्ने भन्दाखेरि रिसेट लेखिदिने, आरइएसइटी रिसेट बटन। अनि त्यसपछि यहाँ चाहिँ के हुनु पऱ्यो, काउन्ट हुनु भएन क्या, जिरो हुनु पऱ्यो। फेरि स्टार्टिङ गर्न लागेको नि त हामीले होइन र। सो हामीले काउन्ट दिएँ, count is equals to 0। Okay, so count, अनि त्यसपछि के हुनु, त्यसमा चाहिँ अपडेट हुनु पऱ्यो। अन्डरस्टुड? सो एक्सप्लेन गर्नु पऱ्यो भन्दाखेरि कसरी गर्ने भन्दाखेरि काउन्ट नम्बर स्टोर गर्ने भेरिएबल, अनि होइन काउन्ट भनेको हाम्रो के हो भन्दाखेरि नम्बर स्टोर गर्ने भेरिएबल हो। अन्डरस्टुड? एड बिटिएन भनेको के हो, बटन पक्रेकोहरू भनेको छ, तर हाम्रो एड बिटिएन हामीले एउटा बटन हो, हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एड बढ्दै जान्छ क्या, हुन्छ बुझ्नु। एड इभेन्ट लिस्नर भनेको हाम्रो क्लिक गर, जबसम्म क्लिक गर्दैन वेट गरेर राख्नु पऱ्यो। ओके, सो एक्कासी त हुनु भएन नि त, जब क्लिक गर्छ कि इभेन्ट अकर हुन्छ अनि त कि बढ्नु पऱ्यो नि त, घट्नु पऱ्यो बढ्नु पऱ्यो, त्यस्तो हुन्छ। अनि काउन्ट प्लस प्लस चाहिँ के गर्छ, नम्बर बढाउने काम गर्छ, काउन्ट माइनस माइनसले नम्बरलाई घटाउने काम गर्छ। ओके, सो हामी यति भयो। अब हेर्नु है, मैले यहाँ प्लस गरिरहेको छु, हाम्रो के भयो भन्दाखेरि अब मैले रिसेट गरेँ भने हाम्रो रिसेटमा हामीले केही मिस्टेक गऱ्यो है त। So reset BTN is equals to हामीले यहाँ बिटिएन भनेर हाल्यो है त, अनि रिसेट बिटिएन भनेर हाल्यो। अनि त्यसपछि अब हेर्नु है, मैले यहाँ माइनस गरेँ। सो माइनस गर्दै रिसेट गर्ने बित्तिकै हाम्रो के भयो भन्दा जिरोमा आयो। सो मैले यहाँ त्यो गरेँ नि त, काउन्ट इक्वल्स टु 0 भनेर हाल्यो होइन। सो हामी अर्को नेक्स्ट भिडियोमा हामीले प्रोजेक्ट टूमा कलर चेन्ज गर्छौँ, कसरी ब्याकग्राउन्डको कलर चेन्ज गर्ने त, हामीले ग्रे लिएको थियौँ होइन, अब हामीले कसरी कलर चेन्ज गर्ने त भनेर यो कुरा सिक्छौँ है त। So thank you so much everyone, don't forget to like, share and subscribe.
So bye bye, see you next video.